लेखेको हुन्छ।
जे भने पनि अब एउटा आमाको माया भनेको त आमाको माया हुन्छ नि त होइन। मैले चाहिँ आमाको माया नै पाइनँ भनौँ न। अब म 6 महिनाको हुँदा टुरो भएको मान्छे हो क्या, म आमाको दुध खान नपाएको मान्छे हो। अब त्यो गल्ती कसको भन्दा पनि अब म दोष चाहिँ मेरो भाग्यको भन्छु। सायद मेरो निधारमै त्यस्तै लेखेको थियो होला, मलाई टुरो बनाउन लेखेको थियो होला, आमाको माया खोज्नु लेखेको थियो होला। म अब आज चाहिँ आमा जन्मेको म 6 महिना पनि भएको थिएन अरे मलाई मम्मी बित्सेको। यहीँ तल मम्मीलाई राखेको थियो अरे। अनि म मम्मी बित्दाखेरि मम्मीको छातीमा चढेर दुध खाँदै थिएँ अरे। म त्यति सानो बच्चा थिएँ। म एकदम दुःख लाग्छ, इमोसनल पनि हुन्छु। ल हेर्नुहोस्, यस्तो हुन्छ पहाडको मिल भनेको चाहिँ टक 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 पिस्ने है।
चामल पिसिरहेको रहेछ, सेलरोटी पकाउनुलाई हो क्या हो?
अँ होला होला, त्यो नचलाइदेऊ, बिग्रेला अर्को। ओ बाबा,
तागत छ नि तागत। होइन कि दाउरा हुन्छ नि त, अनि दाउरा अलिक पछि भन्ने।
हाई एभ्रिवान एन्ड नमस्ते, welcome to my YouTube channel with new vlog. आज चाहिँ तपाईँहरूको लागि लिएर आएको छु म एकदमै स्याड एन्ड इमोसनल भिडियो भनौँ या भ्लग भनौँ होइन। अब म यहाँ चाहिँ एकदम भर्खर थाहा पाएको।
थाहा पाइसक्यो है हजुरले?
म चाहिँ यही ठाउँमा जन्मेको मान्छे हो, हेर्न सक्नुहुन्छ, यही ठाउँ हो, यही ठाउँमा जन्मेँ होइन, यही ठाउँमा हुर्किएँ भनौँ न।
मलाई स्याड लाग्यो।
4 वर्षसम्म म यही ठाउँमा बसेँ।
त्यो ठुलो त नै छोडिदिए,
अनि प्लस हुन्छ नि, म 6 महिनाको हुँदा चाहिँ मेरो मम्मी बित्स्या हो क्या यो ठाउँमा। हुन्छ नि, कुन ठाउँमा मम्मी बित्स्यो, म कुन ठाउँमा जन्मेँ, मेरो घर कहाँनिर हो, तपाईँहरूलाई म सबै देखाउने छु होइन।
त्यही छोडिदिए।
खासमा मलाई यति पनि थाहा थिएन मेरो मम्मी कसरी बित्स्या हो, के भएर बित्सेको हो भन्ने कुरा पनि थाहा थिएन। आज म 24 वर्षपछि यो ठाउँमा आउँदाखेरि, होइन सरी 20 वर्षपछि यो ठाउँमा आउँदाखेरि बल्ल मलाई थाहा भयो मेरो मम्मी किन बित्स्या रहेछ, कहाँनिर बित्स्या रहेछ, कसरी बित्स्या रहेछ भन्ने कुरा मैले सबै थाहा पाएँ। तपाईँहरूलाई म एक एक कुराहरू देखाउँछु। मम्मी मेरो कहाँनिर बित्स्यो, म कहाँ टुरो भएँ। एक हिसाबले खुसी पनि लागिरहेछ, आफ्नो जन्मभूमिमा आएको छु, खुसी लागिरहेको छ। तर अर्को हिसाबले चाहिँ आज मेरो मम्मी बित्सेको, म टुरो भएको ठाउँमा आएको छु क्या।
ए नखर्च
अनि एकदमै इमोसनल भएको छु, दुःख होइन, दुःखी भएको छैन, एकदम इमोसनल भएको छु।
हेर्दै हेऱ्यो
मेरो मम्मी बित्सेको ठाउँ, म टुरो भएको ठाउँ भर्खरै थाहा पाएको मैले एउटा
भर्खरै थाहा पायो हामीले कसरी डेथ भयो होइन। अनि उहाँको एकदम मिल्ने जेठानी अथवा साथी पनि, अनि माइतीदेखिको जेठानी हुनुहुन्थ्यो होइन। अनि बानीहरू सबै सोध्यौँ हामीले। अनि त्यसपछि अनि एकदम अर्कै लाग्यो। अनि उहाँको चाहिँ डेथ चाहिँ एकदम भनौँ न यस्तो अवस्थामा भएको रहेछ कि जो हामी सोच्नै सक्दैनौँ होइन।
त्यो अब तपाईँहरूलाई सबै देखाउने छु डिटेलमा। अब सबै भिडियो हेरेर फुल भिडियो, यदि मेरो मम्मी कसरी बित्सेको भन्ने हजुरहरूलाई जान्न इच्छुक हुनुहुन्छ भने फुल भिडियो हेर्नु होला। उहाँ चाहिँ मेरो भाउजू होइसिन्छ, मजाले पहाडको लाइफ यस्तो हुन्छ गाइज, टक्क केरा बोकेर कुटुक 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 आउनु लाग्छ भाउजू।
हाम्रो लागि ल्याइसक्यो क्या हो भाउजू केरा?
अनि यो त हामी भोलि गइहाल्ने हो, अनि केरा त पाक्ने होइन त हाम्रो लागि ल्याइसक्यो भए त। अनि ठिकै छ, भित्र पाकेको केरा छ, अनि खाउँला है त।
अब के गर्ने त, हुन्छ हुन्छ।
तिमीलाई यो के हो थाहा छ बाबु? यो हुन्छ नि, यो टिमुर, टिमुर हो क्या यो।
थाहा छ, तिम्रो।
कति महँगोमा बेचिन्छ यो टिमुर।
ए यो त थाहा छ, यो
हो, टिमुरको बोट हो क्या यो, बुझ्यौ नि? ल अब जान्छौँ। तपाईँहरू घट्ट हेर्नुहुन्छ? तिमीलाई थाहा छ घट्ट भनेको के हो?
देखाएको छ।
ऊ त्यहाँ छ हेर घट्ट। ऊ त्यहाँ हेर, तिमीलाई घट्ट देखाउँछ आऊ। अनि यो चाहिँ हाम्रो घर हो क्या खासमा।
पुष्पा आइसक्यो नि।
सुन, पहिला होइन म जन्मेको घर चाहिँ यो होइन, हाम्रो पहिला उता थियो घर होइन। म जन्मिसकेपछि हामी आएको घर यो हो बाबु, यो घर होइन, यो घर हो।
ऊ त घर छ।
अनि ऊ त्यो धारो छ नि, यो धारो हो, त्यहाँ धारो हेर। अनि यो हाम्रो घर अझसम्म 20 वर्षसम्म अहिलेसम्म हेर न, यो यस्तोको यस्तै छ। अनि हाम्रो घर त तल छ होइन। अनि यो मेवाको बोट हेर त्यस्तै छ, आँपको बोटहरू हेर, सबै के यो हाम्रो घर खासमा।
हाम्रो मेवा मैले
तिमी अहिले हामी यहीँ बस्ने भएको भए तिमी अहिले यहीँ बुहारी भएर यहीँ काम गरेर आउँथ्यौ, बुझ्यौ? तिमीलाई सबै म देखाउँछु है। मेरो मम्मी, अब हाम्रो मम्मी चाहिँ यहाँ आउनै पाइसेन, यो घर मेरो मम्मीले देख्नै पाइसेन, किनभने हामी उता बस्थ्यौँ कि। अनि त्यता बस्दाखेरि मेरो मम्मीले चाहिँ यो घर चाहिँ देख्नै पाइसेन क्या। यताबाट अब यता तल
पानी खाइछु।
यो घर अनि यो धारो होइन, यो खेत, यो हुन्छ नि, यो भूमि मेरो मम्मीले देख्नै पाइसेन। ब्याड लक भनौँ, म कति अभागी होला, 6 महिनाको हुँदा देख्सेन मम्मीले यहाँ।
भूमि त देख्छ होला र,
यो घर यता बनाइसकेपछि यता होइन, मम्मी उतै बितिहाल्छ।
भूमि त देखिहाल्यो र घर।
भूमि त किन नदेख्नु, भूमि त देख्छ, तर यो यस्तो घर भइसकेपछि चाहिँ देख्छेन। म कति चाहिँ दुःखी होला कि गाइज, ल सोच्नु न तपाईँ होइन, ताकि आफ्नो मम्मीले 6 महिनाको हुँदा टुरो हुनु पऱ्यो। म त्यो टुरो हुनुको रिजन तपाईँहरूलाई म अहिले एकछिनमा भन्छु। जहाँ मेरो मम्मीको डेथ भयो त्यहीँ जान्छु, त्यहाँ भिडियो बनाउँछु। अनि तपाईँहरूलाई हेर त, यो अगाडि हेर त, खेत छ नि सबै, यो खेत सबै हाम्रो हो।
खेत छ नि बाबु।
अहिले सबै बाँझो छ नि त, अहिले यहाँ त कोही बस्दैनन् होइन।
ऊ त्यहाँ त अलिक धान गाउँ लाग्छ है।
यो गाउँ चाहिँ लाग्छ हाम्रो। ए नगर नगर बाबु, त्यो चोप आउँछ त्यसमा।
किन कस्तो राम्रो रहेछ। ए दुध आउने रहेछ,
राम्रो त राम्रो छ, तर दुध आउँछ कि त्यसको त्यो हात ऊ हुन्छ। आऊ, तिमीलाई घट्ट थाहा छ? तिमीलाई घट्ट भनेको जस्तै हाम्रो मिल हुन्छ नि, यो मिल जस्तै हो क्या।
थाहा छ।
ट्याक्क तिमीलाई म देखाउँछु है, तिमीले देखाएको छैनौ। जाऊ त अगाडि जाऊ। कति गाह्रो छ है पहाडको लाइफ। तिमी यहीँको बुहारी भए के गर्थ्यौ?
सबै सिक्थेँ नि म त्यस्तो छु त ल भन्छु त मैले पोत्न पनि पोतेँ।
के सिक्थ्यौ?
अनि म यहाँ यस्तो यस्तो ढिकी चलाउने त्यो पनि भनेको थियो। मलाई यस्तो हुन्छ कि लाइफ भनेको यस्तो हुनुपर्छ भन्ने छैन कि जस्तो भए पनि रमाउन सक्छु। रमाइलो छ त, अर्ग्यानिक खानेकुराहरू खाइरहेछौँ होइन, रमाइलो भइरहेछ मलाई चाहिँ।
ल ल जाउँ। एकदम खुसी लागिरहेछ,
खुसी नै छु।
इन्ट्रेस्टिङ छ है। तर ठाउँ चाहिँ 2-4 दिन बस्नको लागि त क्या रमाइलो छ, तर जिन्दगी काट्न चाहिँ गाह्रो छ नि त यहाँ। कुरा त्यही हो कि अहिलेसम्म बिजुली बत्ती छैन भन न, इलेक्ट्रिसिटी अहिलेसम्म आइपुगेको छैन।
त्यही त, अनि चल्दैन होला नि त घटा अहिले त।
यस्तो घट्ट चलाउनुपर्छ, जात्रो पिस्नुपर्छ। किन नचल्नु होइन न? अहिले नचले पनि तिमीलाई देखाउन त मिल्यो नि।
चल्न त चल्छ कि कुन
चल्छ, जो अब कसैले आउनु पऱ्यो केही पिस्नु पऱ्यो भने पो चल्ने हो त, कहाँ रेगुलर रूपमा चलिरहन्छ त। तराईको मिल जस्तो कहाँ हुन्छ त नि। यो सानो मिल भनौँ न, मिनी मिल आफै त्यो हुन्छ नि, माथिबाट पाइप तानेर त्यसरी ल्याएर आएको हुन्छन् क्या। यो चाहिँ हाम्रो पानी घट्ट हो क्या, पानी घट्ट भन्छ यसलाई चाहिँ। हाम्रो जतारो होइन भित्र
पिसिराख्नु घट पिसिराख्नु
पिसिरह। यहाँ मुनि चाहिँ यस्तो हुन्छ, जतारो हुन्छ होइन। टक्क लगाएर अगाडि जाउँ न, भित्र जाउँ न, केही हुँदैन, केही भन्दैन, डर के को भइन न यहाँभित्र होइन।
पिठोको केही भन्ला नि फेरि। ए मलाई डर लाग्यो।
तिमीलाई देखाइदिन्छु। ल हेर्नुहोस्, यस्तो हुन्छ पहाडको मिल भनेको चाहिँ, टक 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 पिस्ने है।
चामल पिसिरहेको रहेछ, सेलरोटी पकाउनु भयो क्या हो?
अँ होला होला, त्यो नचलाइदेऊ बिग्रेला अर्को। यस्तो देख्नु भएको थियो घट्ट, यस्तो हुन्छ गाइस।
चामल पिसी,
सट्ट तलबाट पानीले माथि चाहिँ चामल हालेको छ होला, चामल रहेछ ल।
चामल छ साइडमा बिजु हो क्या हो?
अँ चामल रहेछ, जाउँ आइज, आऊ आऊ होला होला, आऊ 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 आऊ, ढिलो नगर, अर्को बिग्रिन्छ क्या, ढोका लगाइदिउँ।
बिमार
यो चाहिँ पानी घट्ट। यस्तो कन्सेप्ट छ क्या हाम्रो पहाडको मान्छे भनेर हुँदैन नि त होइन। इलेक्ट्रिसिटी जसरी हाम्रो हाइड्रो पावरहरू उत्पादन हुन्छ नि, त्यसै गरी हो क्या यो पनि गर्न मिल्ने भनेको। हेर्नुहोस्, 90 डिग्रीबाट टक्क पानी खसालेर तल चाहिँ त्यो जसरी इलेक्ट्रिसिटी हाइड्रो पावरबाट इलेक्ट्रिसिटी निस्किन्छ नि, त्यसै गरी यहाँबाट पनि स्याट त्यो पानीमा यहाँ फेदोडो भन्छ क्या त्यसलाई, हामीले फेदोडोमा लाउने, अनि त्यसले चाहिँ टक्क तल घुम्छ, घुमिसकेपछि माथि चाहिँ घट त्यो हुन्छ नि जात्रो जतारो भन्छ, जतारो चाहिँ रिङ्छ, त्यसपछि चाहिँ पिसिन्छ। यस्तो कन्सेप्ट छ हाम्रो। यस्तो डेभलप हुन्छ नि, यस्तो थिङ्किङ छ, तर के गर्नु, विकासका पूर्वाधार छैन। यसलाई हामीले चाहिँ के भन्छौँ बाबु थाहा छ? यसलाई खान्छन्, यसलाई भनेको भुइँ काफल भन्छन्।
खान्छन्
खाऊ त मिठो हुन्छ, मिठो छ नि होइन? यसलाई चाहिँ हामीले भुइँ काफल भन्छौँ क्या।
कस्तो स्ट्रबेरी जस्तै रहेछ।
स्ट्रबेरी भन्दा नि भुइँ काफल, काफल जस्तै जस्तै हुन्छ।
काफल हो
ल छोरा के हो यो? के अरे यो काफल के हो यो भन्दा?
कापाल
ल बाबु ल खाऊ। तपाईँहरूलाई घट्ट पनि देख्नु भयो होइन? देख्यौ घट्ट? तिमी यदि यहीँ बसे भए, यहीँको बुहारी भएको भए टक्क यहाँ आउनु पर्थ्यो तिमीले घट्ट पिस्न, बुझ्यौ कि?
यहाँ त कति धेरै कडी पत्ता पाइँदो रहेछ नि। यो कडी पत्ता के यो ऊ के अरे त्यो कपाल यो होइन रहेछ।
यो बेली अँ हो, यही हो।
यो सुन्छ न, तोरीको तेलमा पकाएर कपाल मसाज गरेपछि यहाँ अनि कपाल बाक्लो आउँछ अरे।
अँ यही हो नि,
अनि हामी तेल बनाउन।
त्यो बनाउँला।
Thank you छोरो।
लभली लभली छोराले आन्टीलाई ल्याइदिएको काफल। ल ए बाबु के गर्ला त्यो? ल ल ल ल ल ल ल ल।
घरमा लग्यो दाउरो के दाउरो हुन्छ अनि
अँ दाउरा बनाउने अब तिमी। ओ बाबा,
तागत छ नि तागत होइन कि दाउरा कति हुन्छ नि त, अनि लगेर जाउँला अलिक पछि भनेर
अँ तिमीलाई दाउरा यस्तो घरमा कति छन् कति छन्, यहाँ दाउराको टेन्सन हुन्छ पाहाडमा?
हो र।
अनि के थाहा, सुकिया काठ देख्नु भएन दाउरा भनिहाल्ने। ल बाबु यो खोला छ नि, अहिले हेर्दाखेरि यहाँ पानी छैन होइन, बर्खा समयमा यस्तो डेन्जर पानी आउँछ
हजुर के बगाएर रहेछ त्यसले हो, खोलाले बगायो हो होइन?
मम्मीलाई। अनि
त्यो खोला के बगाएर रहेछ,
अँ यो खोलाले त अनि यस्तो डेन्जर आउँछ यो खोला, आमामामा तिमीलाई तिमी मान्छे एक्सपेक्ट पनि गर्न सक्दैन कति आउँछ भनेर। अहिले त केही छैन नि त यहाँ, पानी छैन अहिले त, चिप्लिया खोलो भन्छन् यसलाई नाम यसको। अब हामी पुग्दैछौँ हाम्रो पुरानो घर जहाँ मेरो मम्मी बित्छ, अनि त्यहाँ अलिकति हिँड न, नथक्क्यौ,
पानी आउँछ पछि।
अनि के
सुक्या त अहिले त सुक्या पुरै
पुरा बुझाएछ त अनि पानी हो किन अङ्कल?
पानी अलिक छैन यसमा, पानी सुक्यो।
पुरै खोला चाहिँ यति गहिलो छ, पानी छैन कस्तो कस्तोमा है।
अनि पछि आउँछ नि त पानी बर्खा समयमा, यो सबै खोलाहरूमा पानी आउँछ भन्ने हुँदैन कि पाहाडको नदी। अब पछि पानी बर्खामा अब जताबाट आयो त्यतैबाट आउने त नि। अनि तिमी अनि माथिसम्म कसरी जान्छौ त नि? अहिले थकाइ लाग्यो भन्छौ, अब थोरै छ।
मैले त लागेको छैन, आन्टीलाई लाग्यो।
अब म जन्मेको ठाउँ पनि यही हो, अनि म टुरो भएको ठाउँ पनि यही हो। मम्मी हाम्रो घर यो बाँस आँप छ, आँपभन्दा पछाडिपट्टि चाहिँ त्यो जुन अहिले देखिरहेको छ नि यो ग्राउन्ड, त्यहाँ चाहिँ घर थियो अनि अगाडि चाहिँ आँगन थियो होइन। अनि म ठ्याक्क 6 महिनाको हुँदाखेरि चाहिँ मम्मी बित्स्या रहेछ। म पनि अब 20 वर्षपछि आएँ नि त यहाँ, मलाई पनि खासै कसरी बित्स्या हो भन्ने कुरा यकिन कारण त मलाई पनि थाहा थिएन। आज चाहिँ जब म यहाँ आएँ अनि यहाँको अब हुन्छ नि अब मम्मीको साथीहरू बुझिरहेको मान्छेहरू उहाँहरूले भन्छ क्या कसरी बित्स्या रहेछ भन्ने कुरा। अनि उहाँहरूले भनेपछि बल्ल थाहा भयो मलाई। यो हाम्रो आँपको रुख अझै पनि फल्छ अरे, अझै मान्छेहरू खान्छन्। यो सबै खेतहरू हाम्रो हो, यो तलदेखि माथिसम्म जति पनि देखिरहेको छ नि खेत, यो सबै हाम्रो हो।
फुल आएको छ
यहाँ हो, यो छ नि, यहाँ देखिरहेको छौ नि हाम्रो यो बाँकी अझसम्म पनि रहेछ क्या, 24 वर्ष भइसक्यो होइन।
घर बाँकी
यो रे यहाँ ढुङ्गाले चिनेको घर।
परेको छ।
आँप, यो आँप त यति फल्या छ आमामा, कसले खाने होला यो?
मान्छे कहाँ छ र? यस्तो फसेर चाहियो किनभने
त्यो देखेनौ यहाँ उता ढुङ्गाले चिनेको, उता अर्को दिवाल हेर, यो देखेनौ अर्को दिवाली झ्याल पनि रहेछ उता हेर। हो यही घर हो क्या, मेरो मम्मी जन्मेको पनि यही घरमा, मेरो मम्मी होइन म जन्मेको चाहिँ यही घरमा हो।
मम्मी भित्रेको चाहिँ यो घर
यो मम्मी भित्रेको घर हो यो अहिलेसम्म। मम्मी भित्रेको घर चाहिँ यही हो, म जन्मेको घर पनि यही हो। अलिकति तल जन्मेको म चाहिँ अहिलेसम्म पनि रहेछ है।
आँपको रुख पनि रहेछ अहिलेसम्म कति धेरै।
यो आँपको रुख त अझै फल्छ रे, यस्तो फल्छ हेर न, कम फलेको छ, कसले खाने होला यत्रो आँप? आमामा यति मिठो हुन्छ रे मेरो आमाले लगाइसकेको आँप। आज चाहिँ म 20 वर्षपछि होइन, जुन भूमिमा म जन्मेको थिएँ र प्लस जुन भूमिमा म टुरो भएको थिएँ त्यही भूमिमा म जाँदैछु। अब सोच्नु तपाईँहरूले होइन, अब हुन्छ नि आजभोलिको मान्छेहरू कति महिनादेखि प्रेग्नेन्सीको हुन्छ नि प्रिपरेसनहरू गर्छन्, तर मेरो मम्मीले चाहिँ मकै गोड्दा गोड्दै म मकै फ्यात्तै म जन्मिएर कि मकैमा भनेपछि कति दुःख पाइसक्यो होला।
बारीमै जन्मिसी अरे है।
बारीमै जन्मिएर कि म तपाईँलाई देखाउँछु कुन बारीमा म जन्मेको। अब सोच्छु न अब हजुरहरूले, मैले यहाँनिरै हो, यहाँनिर मेरो मम्मी यहाँ बारी हो नि त हाम्रो।
कता जाने बुढो?
ल सोच्छु, अब सोच्न सक्नुहुन्छ कि तपाईँहरूले कति चाहिँ दुःख पाइसक्यो होला मेरो मम्मीले मलाई जन्माउँदा, कति दुःख पाइसक्यो होला। मकै गोड्दा गोड्दै बारीमै म जन्मिया भनेपछि कति दुःख पाइसक्यो होला। अब त्यो जन्मिँदा त त्यति टर्चर त्यति हुन्छ नि, अब एउटा यस्तो दुःख थियो भनेपछि मैले त सुनेको, अनि आजभोलि थाहा भयो मम्मीको मृत्यु हुनुको कारण के हो। मैले सुनेको अब यही यतै मम्मी चाहिँ बित्स्या अरे, बित्दा पनि अब हुन्छ नि मेन्टल्ली अलिकति डिसअर्डर भएर बित्स्या थियो अरे। अनि अब पछि यस्तै बुझ्दै जाँदा पहिला चाहिँ अब हाम्रो भन्थ्यो देउता लाग्यो अरे, भूत लाग्यो अरे भनेर कुराहरू गर्छिन् यहाँको मान्छेहरू गर्सिन्थ्यो होइन। तर मलाई के लाग्छ भने देउता भूतभन्दा पनि जब मान्छेलाई मेन्टल्ली टर्चर हुन्छ, जब मान्छेलाई मेन्टल्ली डिसअर्डर हुन्छ, त्यसपछि मान्छेको मान्छे रहँदैन क्या, मान्छेले काल खोज्न कहीँ पनि जानु पर्दैन होइन।
मान्छेलाई काल खोज्नु कहीँ जानु पर्दैन,
अहिले आजभोलि पो मान्छेलाई एन्जाइटी डिप्रेसन भन्ने कुराहरू थाहा छ, तर त्यतिखेर त केही पनि थाहा थिएन नि त। जब मान्छेको मेन्टालिटी बिग्रिन्छ, उसले आफूभन्दा आफ्नो गर्नुपर्ने बिहेभियरभन्दा फरक बिहेभियर गरिदिन्छ, त्यसपछि मान्छेले ए यसलाई त भूत लाग्यो, भूत लागेर पागल भयो भन्ने, दुनियाँ धामी ठाउँ लग्ने यस्तो कुराहरू गर्सिन्थ्यो अरे होइन।
पागल भन्ने त्यही भएर
मम्मीलाई चाहिँ अब हुन्छ नि अब मेरो बजै जो होइसिन्छ मेरो, अब अहिले चाहिँ मेरो पितृ होइसिन्छ, त्यो पितृले अब उहाँले पनि दुःख दिइसिन्थ्यो अरे भन्ने कुराहरू अलिअलिकति मैले सुन्छु। सुन्दा एकदम नराम्रो लाग्छ, एकदम दुःख लाग्छ होइन। अब आज चाहिँ म त्यही भूमिमा छु जुन भूमिमा मेरो म टुरो बनाएको भूमि भनौँ या म जन्मेको भूमि भनौँ होइन। एक हिसाबले खुसी पनि लाग्छ, अर्को हिसाबले एकदमै इमोसनल भएको छु होइन। अब हुन्छ नि यो कुराहरू गर्न पनि सकिरहेको छैन। अब आमाको माया खोसेको मलाई क्षण मलाई याद आउँछ होइन। अलिकति कस्तो कस्तो
कस्तो इमोसन भइसक्यो, छोडिदिन्छु अब त्यो कुरा सम्झेर काम छैन।
इमोसनल त भइहालिन्छ नि अब
अब यस्तो हो कि अब मान्छेको निधारमा जति लेखेको हुन्छ
होइन। जे भने पनि अब एउटा आमाको माया भनेको त आमाको माया हुन्छ नि त होइन। मैले चाहिँ आमाको माया नै पाइनँ भनौँ न। अब म 6 महिनाको हुँदा टुरो भएको मान्छे हो क्या, म आमाको दुध खान नपाएको मान्छे हो। अब त्यो गल्ती कसको भन्दा पनि अब म दोष चाहिँ मेरो भाग्यको भन्छु। सायद मेरो निधारमै त्यस्तै लेखेको थियो होला, मलाई टुरो बनाउन लेखेको थियो होला, आमाको माया खोज्नु लेखेको थियो होला। म अब आज चाहिँ आमाको माया नपाउँदा जे होस् अहिले चाहिँ अब हरेक कुराहरू राम्रो छ। I miss you my mom होइन। हजुरले मलाई छोडेर गए पनि जिन्दगी सिकेको छु, जिन्दगी बुझेको छु।
अनि
आज हजुरलाई खोज्दै खोज्दै हजुरले मलाई जन्मेको ठाउँ, हजुरले पृथ्वी छोडेको ठाउँ, यो लोक छोडेको ठाउँ, प्राण त्यागेको ठाउँमा आएर म गर्वका साथ बोल्दैछु।
प्राण त्यागेको छ। अनि खेतमा काम गर्दा गर्दै मर्सेको हो भने पनि सुन्यो, कुन कहाँ ठ्याक्कै तलपट्टि घरभन्दा अलिक 2-4 खेत तल भन्दै थियो होइन यतै बिच।
सायद यतै यतै कतै होला। मम्मी बित्स्या थियो अरे होइन।
अनि मकै चाहिँ उता गोड्सिन्थ्यो अरे होइन, गोड्दा गर्दै चाहिँ हजुर चाहिँ जन्मेको।
मकै चाहिँ यहाँनिर गोड्दा गोड्दै अनि म जन्मेको, अनि यतै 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 म बित्सेको भन्ने कुरा।
अनि जन्मेको कति महिनापछि
जन्मेको म 6 महिना पनि भएको थिएन अरे मलाई मम्मी बित्सेको। यहीँ तल मम्मीलाई राखेको थियो अरे। अनि म मम्मी बित्दाखेरि मम्मीको छातीमा चढेर दुध खाँदै थिएँ अरे म, त्यति सानो बच्चा थिएँ म। एकदम दुःख लाग्छ, इमोसनल पनि हुन्छु। सायद साथ दिने मान्छे कोही नभएर बित्स्यो कि जस्तो पनि लाग्छ। अब हुन त मेरो बुवा होइसिन्थ्यो, सबै मान्छे होइसिन्थ्यो, कुरा सुन्दाखेरि त्यस्तो लाग्छ।
कुरा सुन्दाखेरि त्यस्तै भयो।
तर अब भाग्य हो सबै। त्यतिखेर अहिले त मान्छेले बुझे, अब त्यतिखेर भूत लाग्यो भन्थे, देवी देउता धामी झाँक्री गर्थे होइन। त्यस्तो गर्दा गर्दै हुन्छ। अब जे रिजन जेसुकै भयो नि, टुरो म भएँ, दुःख मैले पाएँ, आमाको माया मैले गुमाएँ, हरेक कुराहरू एक बाई एक टर्न बाई टर्न मबाट छिनिए।
होइन। सबैभन्दा ठुलो कुरा भनेको आमाको दुध पनि खान पाएन होइन। त्योभन्दा ठुलो दुःख मेरो लागि के हुनसक्छ? ठिक छ, I miss you my mom. आज म हजुरको भूमिमा आएर हजुरलाई मिस गर्दैछु। म चाहिँ ठ्याक्कै फ्याक्ट कुरा भन्दाखेरि चाहिँ म मकै गोड्दा गोड्दै जन्मेको भन्ने कुरा चाहिँ मैले आजै थाहा पाएको होइन। मम्मीको नजिकको आफन्त भनौँ या मेरो ठुलो मम्मी नाता पर्सिन्छ, मम्मीको जेठानी अथवा साथी सर्कलकै मान्छेले मलाई देखाइदिस्या हो त यहीँ जन्मिया होस् भनेर।
अनि साथी मिल्ने
मलाई एकदमै खुसी छु। अब दुःखको कुरा कति गर्नु होइन। अब म चाहिँ मम्मी जहाँ म जन्मिया हो नि, मलाई जहाँ मेरो मम्मीले मलाई यो धरतीमा झार्सिया हो नि, त्यही ठाउँमा गएर म चाहिँ त्यो ठाउँ त्यो भूमिलाई स्पर्श गर्न चाहन्छु। म त्यहाँ चाहिँ गएर मस्त यसरी बसेर त्यो धरतीसँग चाहिँ स्मरण गर्न चाहन्छु।
घरभन्दा 2-4 खेत तल भनेको थियो,
घरभन्दा त्यो यहाँनिर हेरेको मलाई देखाइसक्यो हजुर।
देखाइदिएको थियो। ए
म चाहिँ यो यहाँनिर जन्मिया अरे होइन, यहीँ जन्मेको। अब चाहिँ हुन्छ नि, अब मलाई चाहिँ एकचोटि म जन्मेको ठाउँ स्पर्श गर्न मन छ, छुन मन छ, टच गर्न मन छ, एट्याच्ड गर्न मन छ। गाइज म चाहिँ एकछिन मेरो म यहीँ जन्मिया अरे कि मकै गोड्दै होइसिन्थेँ अरे, अनि दौड्दा दौड्दै यहीँ ठ्याक्कै जन्मिया अरे जहाँनिर म जन्मेको। आज यति भाग्यमानी छु कि म त्यही ठाउँमा 20 वर्षपछि आउन पाइरहेको छु।
मकै थियो त्यति बेला,
म चाहिँ मजाले मेरो जन्मभूमिलाई 20 वर्षपछि, 20 एकचोटि आएको थिएँ, 4 वर्षपछि त म 4 वर्षमा त यहीँ थिएँ नि त।
20 होइन 24। अँ जन्मेको चाहिँ 24 वर्ष यहीँ जन्मिसकेको अरे।
म चाहिँ एकदम मस्त फिल गर्छु guys. I miss you my mom. मलाई जन्म दिस्यो, मलाई हुर्काइस्यो, यत्रो भए हजुरले जन्म दिँदा म जन्म दिएर म यति ठुलो हुन पाएँ। I am so lucky. हजुरले मलाई जन्म दिएर यति ठुलो भएँ, यत्रो गरेँ, यही कुरामा मलाई एकदमै खुसी छ होइन। हजुरको माया पाएन, हजुरको दुध खान पाएन, त्यसमा मलाई कुनै गुनासो छैन। हजुरले मलाई जन्म दिस्यो, त्यसमै म खुसी छु। I miss you my mom, I love you my mom, I miss you, I miss you, I miss you, I miss you, I love you my mom, I love you my mom, I love you.